Driven by Tiago.ev. Supported by.
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा पुनः निर्वाचित भएर आएसँगै संसारभर राजनीतिक र आर्थिक उथलपुथल हुने सङ्केत देखिएको छ र यसको पछिल्लो उदाहरण जो उहाँले संसारभर सहयोग र अनुदानका कार्यक्रमहरू रोक्ने निर्णय गर्नुभएको छ र त्यस सम्बन्धी आदेश दिइसक्नु भएको छ, त्यसले नेपालसहित संसारभरका देशहरू प्रभावित हुने नै छन्। अमेरिकामा डोनाल्ड ट्रम्पले जसरी आफू निर्वाचित भएर आएसँगै लिएका पछिल्ला नीतिहरू र उहाँले लागू गरेका जो आदेशहरू छन् तिनको नेपालसहित संसारमा पर्ने प्रभाव र यसबाट नेपालले अपनाउनु पर्ने होसियारी लगायतका विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति परराष्ट्रविद डाक्टर हरिचन्द अग्निपुञ्जलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब मलाई यस रूपमा पनि खुसी लागेको छ कि तपाईँ त्रिभुवन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्ने पहिलो नेपाली होइन?
हजुर हजुर हजुर, हो हो,
तपाईँभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयबाट यो इन्टरनेसनल रिलेसनमा कसैले पिएचडी गरेको थिएन, तपाईँ पहिलो।
हजुर, छैन, हजुर, म पहिलो हो।
कस्तो फिल भइरहेछ
अब त्यस्तो कस्तो महसुस भन्दा पनि मलाई मेरो आफ्नो मेहनत होइन, अब टियुबाट पहिलो भइन्छ भन्ने सोच चाहिँ मेरो थिएन होइन, त्यो टार्गेट थिएन। तर मेहनत गर्नुपर्छ, आफ्नो काममा लगावका साथ कठिन मेहनत गर्नुपर्छ भन्ने थियो। मैले मेहनत गरेँ र सबै कुराले साथ पनि दियो र मलाई एक प्रकारले गर्व महसुस भइरहेछ।
यो मामिलामा? तपाईँलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर, धेरै धन्यवाद।
अब सिधै विषयवस्तुतर्फ जाउँ।
हजुर
अब अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि मैले भर्खरै मेरो पृष्ठभूमिमा पनि भने संसारभर उनले अनुदान र सहयोगका कार्यक्रमहरू रोकेका छन्।
हजुर हजुर,
यस्ता दर्जनौँ आदेश उनले जारी गरिसकेका छन्।
हो,
अब पहिलो यहीँबाट सुरु गरौँ।
हजुर।
यस्ता अनुदानका कार्यक्रमहरू र सहयोगहरू रोक्दा नेपालसहित विश्वमा के असर पर्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो सुरुमै। मैले पनि न्युजमा पढेको थिएँ, विश्वभरि नै, विशेष गरी यो इजरायल र इजिप्ट बाहेक, दुईवटा देश बाहेक सम्पूर्ण चाहिँ देशहरूमा उहाँले आर्थिक सहयोगका कार्यक्रमहरू रोक्ने आदेश जारी गर्नुभएको छ। त्यसमा स्टाफहरूको स्यालेरी बाहेक होइन, जो चाहिँ संसारभरि काम गरिराखेका छन् स्टाफहरू, अमेरिकन प्रोजेक्टमा काम गर्ने त्यो स्टाफहरूको स्यालेरी बाहेक अरू सम्पूर्ण डेभलपमेन्ट वा अन्य खालको सबै खालको सपोर्ट चाहिँ तुरुन्तै स्थगित गर्ने भनेर उहाँले आदेश जारी गर्नुभएको छ र त्यो विश्वभरि लागू भइसकेको छ, नेपालमा पनि त्यो लागू भइसकेको छ। अब यसको असर के पर्छ भन्ने हो भने यसको असर मेरो विचारमा गम्भीर असर पर्छ। नेपालमा मात्रै होइन, दक्षिण एसियामा मात्रै होइन, संसारभरि नै यसको असर पर्छ। किनभने एउटा तथ्याङ्कले के देखाएको छ भने सन् 2023मा 176 देशहरूमा अमेरिकाले ग्रान्ट सपोर्ट गरेको रहेछ। त्यो 176 देशहरूमध्ये उसका एकदमै कठोर प्रतिस्पर्धी देशहरू पनि छन् र उसको समीकरणमा रहेका र उसलाई सहयोग गर्ने देशहरू पनि छन्। जस्तै रसिया पनि त्यसमा छ, रसियालाई पनि उसले 2023मा सपोर्ट गरेको देखिन्छ त्यो तथ्याङ्क हेर्दाखेरि। चाइनालाई पनि सपोर्ट गरेको देखिन्छ होइन, अनि इन्डियालाई र नेपाल चाहिँ 16औं स्थानमा रहेछ। भन्दाखेरि 176 देशलाई सपोर्ट गरिराखेको अवस्थामा त्यो एकाएक रोकिँदाखेरि आर्थिक, सामाजिक, राजनीतिक मामिलामा र विश्व अन्तर्राष्ट्रिय सम्बन्धमा यसको असर पर्छ। तर ठ्याक्कै कस्तो असर पर्छ भन्ने कुरा अहिले भनिहाल्न छिटो हुन्छ जस्तो लाग्छ मलाई। कहीँ कतै कुनै देशहरूमा चाहिँ आर्थिक अस्थिरता पैदा हुन सक्छ, कुनै ठाउँहरूमा चाहिँ राजनैतिक अस्थिरता पैदा हुन सक्छ, कुनै देशहरूसँगको अमेरिकासँगको द्विपक्षीय सम्बन्धमा समस्या आउन सक्छ र भने कुनै कतिपय ठाउँहरूमा अमेरिकाले विश्वका जति पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन् नि त, त्यो सङ्घ संस्थाहरूसँगको अमेरिकाको सम्बन्ध पनि खराब हुनसक्छ। भन्दाखेरि एकदमै मल्टी डाइमेन्सनल होइन, बहुआयामिक हिसाबले यसको गम्भीर असर र प्रभाव पर्छ भन्ने मलाई लाग्छ।
ट्रम्पले यो नीति किन लिए? उनले चाहेको कुरा के हो खास?
अब उनले चाहेको कुरा मलाई के जस्तो लाग्छ भने 1990 अगाडि, विशेष गरी 1945देखि 1990सम्मको अवधिमा चाहिँ शीतयुद्ध थियो। शीतयुद्धमा दुईवटा विचारहरू विश्वमा चाहिँ कायम थिए र त्यो दुईवटा विचारले विश्वलाई चाहिँ गभर्नेन्स वा चाहिँ शासन गरिराखेको अवस्था थियो। कम्युनिस्ट ब्लक र क्यापिटलिस्ट वा चाहिँ पुँजीवादी ब्लक भन्ने थियो। तर 1990 पछि के भइदियो भने त्यो अब आइडियोलोजिकल पोलिटिक्सबाट माथि उठ्यो संसार, होइन? अनि न्यू लिबरल वा चाहिँ नवउदारवादमा प्रवेश गरिसकेपछि सम्पूर्ण विश्व राजनीति केमा केन्द्रित भयो भने इकोनोमिक सेक्टरमा वा ट्रेडमा, व्यापारमा अनि नाफामा, होइन? देशले कति नाफा कमाउने र संसारभरि चाहिँ फ्री ट्रेड, एउटा स्वतन्त्र व्यापार गर्न पाउने अवस्था कायम भयो। त्यसो हुँदाखेरि अब आइडियोलोजीभन्दा चाहिँ कन्ट्रीहरू, देशहरू माथि उठे। अनि माथि उठिसकेपछि भयो चाहिँ के भन्दाखेरि संसारभरि बिजनेस हाउसहरू चाहिँ स्थापना हुने अनि उनीहरू अगाडि बढ्ने, इन्डिभिजुअल हिसाबले पनि व्यक्तिहरू बिजनेस सेक्टरमा अगाडि बढ्ने त्यो खालको एउटा माहौल तयार भयो। अनि जसले गर्दाखेरि कि अब राष्ट्रिय स्वार्थभन्दा पनि व्यापारिक स्वार्थ, होइन, एउटा व्यक्तिले कति कमाउँछ, प्रफिट बेस्ड, होइन, पोलिटिक्समा संसार अगाडि बढ्यो भन्दाखेरि अब डोनाल्ड ट्रम्पको पृष्ठभूमि हेर्ने हो भने व्यापारिक पृष्ठभूमि हो। उनी नामुद व्यापारी हुन्, होइन? व्यापारीहरूको एउटा के चाहिँ क्यारेक्टरिस्टिक्स वा गुण हुन्छ भने उनीहरूलाई चाहिँ व्यक्तिगत रूपमा जाँदाखेरि, इन्डिभिजुअल हिसाबले जाँदाखेरि चाहिँ राष्ट्रिय स्वार्थसँग मतलब हुँदैन, उनलाई नाफासँग मतलब हुन्छ नि। जस्तै इन्डियन व्यापारीहरू, नेपाली व्यापारीहरू हेर्ने हो भने नेपालले नाकाबन्दी भोगिराखेको 2046मा नाकाबन्दी भोगिराखेको बेलामा इन्डियन व्यापारीहरूले नेपाललाई चाहिँ सामान सप्लाई गर्थे, होइन, पेट्रोल ढुवानी गर्थे, जबकि त्यो नाकाबन्दी थियो। त्यो किन त भन्दाखेरि व्यापारीहरूलाई चाहिँ राष्ट्रिय स्वार्थसँग मतलब हुँदैन, उनीहरूलाई नाफासँग मात्रै सरोकार हुन्छ। डोनाल्ड ट्रम्प पनि त्यही पृष्ठभूमिबाट आएका हुन्। उनी व्यक्तिगत हिसाबले व्यापारी को एङ्गलबाट हेर्दाखेरि उनलाई राष्ट्रिय स्वार्थसँग मतलब हुँदैन। तर उनी जब राष्ट्रपति भइसके नि, राष्ट्रपति भइसकेपछि अब व्यक्तिगत स्वार्थ कन्ट्रीको स्वार्थमा कन्भर्ट भयो।
धेरैजसो अमेरिकनहरूले पनि त्यही चाहेका छन् भन्ने कुरा त उनलाई जिताएर देखाए, किनभने चुनावका दौरान उनले त यही मुद्दा बोकेका थिए, यो अवैध आप्रवासीलाई हटाउने, अनुदान रोक्ने, यस्तै यस्तै कुरा थियो उनको।
हो, यही मुद्दा बोकेका थिए। हजुर हजुर, हो हो, यही कुराहरू थियो। त्यस कारणले जब उनी राष्ट्रपति भए अनि अमेरिकाको स्वार्थमा केन्द्रित भए, त्यो ठ्याक्कै व्यापारिक जुन गुण हुन्छ नि त्यो चाहिँ राष्ट्रिय स्वार्थमा वा अमेरिकाको स्वार्थमा चाहिँ रूपान्तरित भयो, होइन? त्यसो हुँदाखेरि अब मेक अमेरिका ग्रेट अगेन भन्ने उनले पहिलो कार्यकालमा जो अगाडि सारे नि, त्यही उनको चाहिँ पोलिसीलाई चाहिँ निरन्तरता दिने र अब अमेरिका संसारभर होइन, संसारको राजनीतिलाई अमेरिकाले नियन्त्रण गर्नुपर्ने वा ड्राइभ गर्नुपर्ने अवस्था होइन। अब अमेरिका अमेरिकामा केन्द्रित हुनु पर्यो र अमेरिका स्वार्थ जे छ त्यसमा केन्द्रित हुनु पर्यो र अरू देशहरूको आर्थिक विकास, अरू देशहरूको राजनीति स्थिरताको लागि अमेरिकाले चिन्ता चासो प्रकट गरिराख्नुपर्छ भन्ने छैन भन्ने खालको देखिन्छ। र त्यसकै बाछिटाको रूपमा वा त्यसकै निरन्तरताको रूपमा डोनाल्ड ट्रम्पले अहिले जति पनि घोषणा गरे नि, अब ती घोषणाहरू प्लस अहिले यो ग्रान्ट सपोर्ट रोक्ने कुरा पनि त्यसकै एउटा पार्टको रूपमा अगाडि आएको देखिन्छ।
अब यो अमेरिकाले सहयोग गर्ने राष्ट्रहरूमा हामी चाहिँ 16औं स्थानमा रहेछौँ, तपाईँले भर्खरै भन्नुभयो।
हजुर हजुर
अब नेपालमा सञ्चालित युएसएआइडीका सम्पूर्ण कार्यक्रमहरू निलम्बनमा परिसके, पत्राचार नै भइसकेको सुन्नमा आएको छ।
हजुर, हो हो
अर्थ मन्त्रालय लगायत विभिन्न निकायलाई अमेरिकाले पत्र पठाइसकेको छ।
हो हो।
अब हामी कहाँ त भयङ्कर ठुलो असर पर्ने होला, त्यसो भए के के असर पर्ने देखिन्छ?
अब यसको असर मैले अघि भने जस्तै पहिलो असर त हाम्रो यहाँको आन्तरिक विकास होइन, विकास जसरी अमेरिकाको सपोर्टमा सञ्चालन भइराखेका जति पनि स्वास्थ्य सम्बन्धी होइन, शिक्षा सम्बन्धी, अन्य खालको लाइभलीहुड सम्बन्धी, अनि ह्युमन राइट्सको सेक्टरमा, विकासको क्षेत्रमा जति पनि चाहिँ परियोजनाहरू सञ्चालन भइराखेका छन्, युएसएडले विभिन्न अरू संस्थाहरूसँग पार्टनरसिपमा, साझेदारितामा सञ्चालन गरिराखेका छ, तिनीहरूमा पनि असर त पर्ने भइहाल्यो, रोकिने होइन। अब रोके, अब 3 महिना 90 दिनको चाहिँ समयावधि तोकिएको छ, 90 दिनपछि अब यसलाई पुनरावलोकन हजुर
चलिरहेको कार्यक्रमहरूलाई स्थगित गर्ने र अब आउने परियोजनामा पनि निश्चित नहुने।
निश्चित नहुने। जस्तै अब यहाँले भन्नुभयो सुरुमा एमसिसी जसरी चलिरहेको छ होइन, अब एमसिसीको परियोजना पनि रोकिने भयो, त्यसमै आउने भयो। अनि युएसएड होइन, अब उसले जति पनि संसारभरि एड जुन उसले चाहिँ ग्रान्ट सपोर्ट गरिरहेछ नि, त्यो ग्रान्ट सपोर्टलाई रोकिसकेपछि त्यसमा एमसिसी पनि स्वतः आउने भइहाल्यो, युएसएड मात्रै होइन।
एमसिसी रोकिन्छ, एमसिसी खारेज हुन्छ। अब
होइन, खारेज भन्ने कुरा त अहिले नै अब त्यो टुङ्गो भएको छैन, तर अमेरिकाले 90 दिनको समयावधि दियो,
अमेरिकाबाट सञ्चालित सम्पूर्ण कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू बन्द भनेपछि त एमसिसी पर्यो नि।
स्वाभाविक रूपमा पर्छ, अनुदानमै बुझेका छौँ र त्यो चाहिँ स्वतः आउँछ, स्वतः पर्छ।
हामीले त एमसिसीलाई त अनुदानमै बुझेका छौँ,
र एमसिसी पनि अहिले यो अमेरिकाले भनेअनुसार 90 दिनसम्म वा 3 महिनासम्म चाहिँ रोकिने सम्भावना देखियो र यसको अब असर सबै क्षेत्रमा पर्छ। नेपालको रोजगारी सिर्जनामा
तर यो एमसिसी त हाम्रो द्विपक्षीय सम्झौता हो नि, यसमा त हाम्रो पनि लगानी छ, कार्यान्वयनमा गइसक्यो,
होइन, कार्यान्वयनमा गए पनि उसले अमेरिकाले के चाहिँ भनेको छैन भने कार्यान्वयनमा गइराखेका परियोजनाहरूलाई नरोक्ने भनेको छैन। जति पनि चाहिँ अनगोइङ सञ्चालनमा रहेका जति पनि परियोजनाहरू सबै अहिलेको लागि 90 दिनको लागि चाहिँ बन्द गर्ने भनिसकेपछि त्यसमा एमसिसी पनि आउँछ र अन्य परियोजनाहरू पनि आउँछन्।
सञ्चालनमा रहेका पनि स्थगन, 90 दिनपछि के पुनः सुचारू हुन सक्छ?
हजुर, 3 महिनापछि के भनेको छ भने यसको चाहिँ अध्ययन गरिने र अध्ययनपछि जे निष्कर्ष आउँछ नि त्यसपछि संसारको कुन महादेशमा कुन देशमा अमेरिकाले कुन सेक्टरमा के सपोर्ट गर्ने भन्ने कुरा यो 90 दिनको चाहिँ ट्रान्जिसन पिरियडको रूपमा चाहिँ डोनाल्ड ट्रम्पले लिन खोजेको देखिन्छ। अब 90 दिनपछिको अध्ययनपछि कस्तो आउँछ सिनारियो, अमेरिकी अध्ययनले के देखाउँछ र त्यो अध्ययनले अमेरिकाको ग्लोबल स्वार्थ वा अमेरिकाको आफ्नो स्वार्थ कसरी अचिभ हुने कुरा आउँछ नि, त्यो अनुसारले नै जान्छ अमेरिका।
तर के भने जस्तो यो एमसिसी आइपिएस जो भन्ने कुराहरू छ, यो नेपालमा लागू गर्नुको कारण यो चीनलाई निशाना बनाइएको भन्ने प्रश्न बुझाइयो र यो एमसिसी आइपिएसको सुरुवात गर्ने व्यक्ति यिनै डोनाल्ड ट्रम्प हुन्।
हजुर हजुर, हो हो
यिनले आफैले सुरु गरेका हुन् अनि आफैले सुरु गरेको प्रोजेक्ट जसको निशानामा चीन छ, त्यो चाहिँ अहिले आएर एक्कासी स्थगन गर्नुपर्ने अथवा हटाउनु पर्ने, यसलाई कसरी बुझ्ने?
हो। अब यसलाई कसरी बुझ्न सकिन्छ भने यहाँले भन्नुभयो जस्तो यो आइपिएस 2017मा सुरु गरे, डोनाल्ड ट्रम्पले नै घोषणा गरे होइन, त्यो अवधारणा अगाडि ल्याए इन्डो पेसिफिक स्ट्राटेजी। अब त्यसको मुख्य टार्गेट भनेको चीनलाई कन्टेन गर्ने भनेर त अमेरिकन डकुमेन्टहरूले पनि प्रष्टै बोलेको छ होइन। चीनको चाहिँ बढ्दो प्रभावलाई रोक्ने, चीनको चाहिँ बढ्दो सुरक्षा सामर्थ्यलाई रोक्ने र आर्थिक प्रभावलाई रोक्ने भनेर। अनि त्यसो हुँदाखेरि अब यहाँले भन्नुभएको जुन एमसिसीको कुरा छ, 2017मा आइपिएस आइसकेपछि एमसिसीलाई त्यसको चाहिँ छातामुनि ल्याइयो भनेपछि त्यसको पनि पार्ट अफ आइपिएस भयो एमसिसी। अब अहिलेको अवस्थामा एमसिसी यदि रोकिने अवस्था आयो भने मेरो विचारमा मुख्य कुरा भनेको डोनाल्ड ट्रम्पले अमेरिकालाई त्यो के अरे मेक अमेरिका ग्रेट अगेन भन्ने उनको जुन नारा छ नि, त्यसलाई त्यसको अर्थ के बुझिन्छ भने लामो समयपछि अमेरिका चाहिँ सङ्कटमा छ भन्ने बुझिन्छ। र यो सुपर पावरको ट्रेन मैले हेरेको पछिल्लो सुपर पावरको चाहिँ आयु कति रहेछ भने 163 वर्ष रहेछ। हेर्नुहोस्, 163 वर्ष चाहिँ सुपर पावरले यो विश्वमा राज गरेको देखिन्छ। अमेरिका कति भयो अहिले सुपर पावरमा पुगेको भन्दाखेरि 1945 पछि अमेरिका सुपर पावर भएको मान्ने हो भने अहिले सेकेन्ड वर्ल्ड वार पछि गएको मान्ने हो भनेपछि 45 वर्ष त्यो भयो, के अरे 45-55 वर्ष त्यो भयो, यताको चाहिँ 24 वर्ष भन्दाखेरि त्यति समय र लगभग 100 वर्ष पुग्न थालेको छ।
त्यो सेकेन्ड वर्ल्ड वारपछि
अब 100 वर्ष पुग्न थालेको अर्थ के हो भने हरेक चाहिँ सुपर पावर संसारमा चाहिँ लगभग एक शताब्दी पुरा हुने क्रममा सङ्कटमा फस्दो रहेछन् भन्ने देखिएको छ कि। अनि अमेरिका पनि अहिले सुपर पावर पोजिसनलाई विभिन्न चाहिँ अन्य ग्रेट पावर होइन महान शक्तिहरूले च्यालेन्ज गरिरहेछन् र उसको सुप्रिमेसी चाहिँ सङ्कटमा छ। त्यो सङ्कटमा परेको सुप्रिमेसीलाई फेरि चाहिँ एउटा पुनरुदयको बाटोमा ल्याउनको लागि वा यसको चाहिँ आयु बढाउनको लागि अमेरिकाले हालसम्म वा यो 55 प्लस 24 वर्षको समयावधिमा जुन ट्रेन वा जुन टेक्निक वा जुन वे लियो नि त, अब त्यसलाई परिवर्तन गर्नुपर्ने हुनसक्छ नयाँ बाटो।
के चाहिँ यहाँनिर डोनाल्ड ट्रम्पले चीन नीति फेरेका हुन्? किनभने हामी कहाँ आइपिएस एमसिसी अघि नै भने जस्तो यदि त्यो चीनलाई निशाना बनाइएको हो र अहिले त्यो प्रोजेक्ट रोक्नु पर्यो भने उसको चीनसँग सम्बन्ध सुध्रिएको हुनसक्छ, चीनलाई घेर्न आवश्यक छैन, चीनको बढ्दो प्रभावलाई रोक्न जरुरी छैन, अमेरिकाले यो ठानेको हुनसक्छ।
हो
अब अहिले डोनाल्ड ट्रम्प आइसकेपछि चिनिया राष्ट्रपति सी जिनपिङसँग अब उनको टेलिफोन वार्ता पनि भएको र एकपटक चीन भ्रमण गर्ने इच्छा पनि ट्रम्पले व्यक्त गरेको, त्यो हेर्दाखेरि कतै अमेरिकाको चीन नीति फेरिएको त होइन?
हो हो। अब अहिले भर्खरै यति बेलाको अवस्थामा विश्लेषण गर्दाखेरि चीन नीति फेरि हालिएको भनेर भन्न छिटो हुन्छ, तर त्यतातिर कोर्स त्यतातिर जान लागेको हो कि भन्ने देखिन्छ। किनभने अमेरिकाले अब मुख्य गरी चीनसँग अहिले जुन उदाउँदो अर्थतन्त्र र केही दशकपछि चाहिँ पहिलो अर्थतन्त्र हुने भन्ने जुन प्रक्षेपण भएको छ विभिन्न चाहिँ वैज्ञानिकहरूको अध्येताहरूको, त्यो अवस्थामा पुगेको चिनसँग आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा र सैन्य मामिलाको क्षेत्रमा प्रतिस्पर्धा गरेर वा कन्फ्रन्टेसनमा गएर अमेरिकाले जित्दैन भन्ने कुरा त अमेरिकालाई थाहा छ। चीनमाथि विजय हासिल गर्न सकिँदैन प्रत्यक्ष वारमा सहभागी भएर भन्ने कुरा अमेरिकालाई थाहा छ। त्यसको लागि के भने अमेरिकालाई के अरे चीनलाई इन्गेज गराउने के त्यो चाहिँ एउटा चीन र अमेरिका बिचको सहकार्यमा इन्गेज गराउने। सहकार्य हुँदाखेरि त्यो एउटालाई मात्र फाइदा हुँदैन, विन विन सिचुएसन हुन्छ होइन। र यसमा चाहिँ एब्सोल्युट गेन र रिलेटिभ गेन भन्ने हुन्छ। रिलेटिभ गेनमा चाहिँ अमेरिकाले पनि केही पाउँछ र चीनले पनि केही पाउँछ। त्यो वेमा चीनलाई चाहिँ डोर्याएर चीनलाई व्यस्त बनाउने होइन र आफूलाई पनि फाइदा लिने एउटा पहिलो उपाय। दोस्रो उपाय भनेको चीनलाई अमेरिकालाई फाइदा हुने राजनीतिक हिसाबले, सुरक्षाको हिसाबले र आर्थिक हिसाबले फाइदा हुने अन्य मुद्दाहरूमा इन्गेज गराउने, जस्तै ताइवानमा इन्गेज गराइदिने होइन, अनि अरू क्षेत्रमा यता अब तिब्बती इस्युमा वा साउथ चाइना सीमा होइन इन्गेज गराइदिने
आर्थिक रूपमा प्रतिस्पर्धा गर्ने, राजनीतिक सम्बन्ध सुधार्ने।
गर्ने। हो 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 हो
जस्तो आर्थिक रूपमा के देखियो भने ट्रम्पले भने नि त 60% भन्सार कर, उनले यो पहिला पनि आफूले लागू गरिसकेको कुरा हो, अब त्यसैलाई फेरि एकपल्ट कन्टिन्यू गर्ने।
गरेको हो, हजुर, पहिला पनि गरेको हो, त्यसलाई कन्टिन्यू गर्ने अवस्थामा पुगेको छ। भन्दाखेरि अब मैले भन्न खोजेको के हो भने अहिलेको अवस्थामा चीनसँग आर्थिक हिसाबले पनि प्रत्यक्ष युद्धमा जाने एकदमै अब त्यो फुल फ्लेजको युद्ध भनौँ न। अब सामान्य ट्याक्स लगाउने कुराहरू त आफ्नो ठाउँमा छँदैछ कि त्यो जुनसुकै देशले पनि गर्छ, हामीले पनि, हामी सक्षम भयो भने हामीले पनि गर्छौँ, हामी सक्षम छैनौँ हामीले सक्दैनौँ। तर अमेरिका र चीन एउटा सक्षम राष्ट्र भइसकेपछि उनीहरूले गर्न सक्छन्। त्यो एउटा सामान्य प्रक्रियाको रूपमै लिनुपर्छ, युद्धको रूपमा मैले त्यसलाई बुझ्दिनँ। र आर्थिक हिसाबले इन्गेज गराउने र राजनीतिक हिसाबले यहाँले भन्नुभयो जस्तै अब केही न केही हिसाबले सम्बन्ध सुधार गरेर अगाडि बढ्ने र चीनबाट हुने अमेरिकालाई हुने यो एरिया यो क्षेत्रमा मात्रै होइन, विश्वभरि नै विश्वभरिको आर्थिक र राजनीतिक गतिविधिहरूमा र सुरक्षा सम्बन्धी गतिविधिहरूमा चीनको कारणले हुने थ्रेटलाई कम गर्ने उनको रणनीति हो। त्यसको लागि सम्बन्ध सुधार्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
अब उनको ट्रम्पको अर्को एउटा खतरनाक टुल के देखियो भने लागू पनि गरिसक्यो, यो आप्रवासीहरूलाई हटाउने, अवैध आप्रवासीहरूलाई हटाउने, अब चेन बाँधेर हत्कडी लगाएर निकालिदिएका छन्।
हो हो
उनले पहिले घोषणा गरिसकेका थिए पहिलो चरणमा 10 लाखलाई निकाल्ने, तर यसको कडा प्रतिक्रिया कोलम्बिया र ब्राजिलबाट आएको छ।
हो हो
कोलम्बियाले त गम्भीर आपत्ति जनाउँदै आफ्ना नागरिकको उद्धार आफै गर्ने र अमेरिकाका सामानहरूमा आफूले पनि ट्याक्स बढाउने गम्भीर चुनौती चाहिँ अपराधी सरह व्यवहार नगर भनेर ट्रम्पलाई च्यालेन्ज गरिसकेका छ। ब्राजिलले पनि आपत्ति जनाएको छ। अब संसारभरिका जोसुकै अवैध आप्रवासी भने पनि ती कुनै न कुनै देशका नागरिक त हुन् नि।
हो।
अरूको देशको नागरिकमाथि हतकडी लगाएर त्यो सरहको व्यवहार गर्दाखेरि यसको राजनीतिक सम्बन्ध, सामरिक सम्बन्ध, कूटनीतिक सम्बन्ध त बिग्रेला नि। यो आप्रवासीका कारण अमेरिकाको अन्य देशसँगको सम्बन्धमा कस्तो असर पर्छ?
जसरी यो अमेरिकाले सपोर्ट गरिराखेको ग्रान्ट सपोर्ट अहिले चाहिँ स्थगित गरेर जस्तो खालको चाहिँ असर पर्छ नि, यो आप्रवासीहरूमाथि गरिने व्यवहारले पनि त्यस्तै खालको असर पर्छ। किनभने अमेरिकामा कुनै एउटा देशका दुईवटा देशका मात्रै नागरिकहरू छैनन् होइन, धेरै देशका नागरिकहरू अमेरिकामा छन्, सयौँ देशका नागरिकहरू अमेरिकामा छन्। त्यसो हुँदाखेरि अब एउटा अन्तर्राष्ट्रिय मामिलामा वा अन्तर्राष्ट्रिय क्षेत्रमा के चाहिँ कुरा छ भने त्यो रेस्पोन्सिबिलिटी टु प्रोटेक्ट भन्ने एउटा चाहिँ ऊ छ कि एउटा चाहिँ क्रियाकलाप वा हरेक देशले आफ्नो देशका नागरिकहरू र अरू देशका नागरिकहरूको आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष र अधिकारको पक्ष, मनोवैज्ञानिक पक्षलाई प्रोटेक्ट गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भन्ने कुरा छ। त्यो एउटा मानवाधिकारको पनि महत्त्वपूर्ण पाटोको रूपमा त्यो रहेको छ। भन्दाखेरि अमेरिका यो मुख्य कुराबाट पछाडि ब्याक भइरहेछ र यो कुराबाट अमेरिका पछाडि हुनुको अर्थ के हो भने अब यो अहिले विश्व जसरी चलिरहेछ नि त्योभन्दा ठ्याक्कै अब नयाँ चाहिँ डिस्कोर्स सुरु भयो क्या।
आप्रवासीलाई हटाएर अमेरिकालाई के फाइदा हुन्छ?
होइन, अमेरिकालाई फाइदा त यस्तो, पहिलो कुरो त अमेरिकामा जुन खालको रोजगारी सिर्जना गर्नुपर्ने छ नि, अमेरिकाको आर्थिक सङ्कट छ नि, त्यो आर्थिक सङ्कटलाई नै टार्ने उनको योजना हो भन्ने मलाई लाग्छ। लाखौँ लाख आप्रवासीहरू अमेरिकामा छन्, उनीहरूले अवैध हिसाबले चाहिँ त्यहाँ रोजगारी गरिराखेको छन् होइन। यदि उनीहरूको कारणले अमेरिका अर्थतन्त्र त त्यो अवैध हिसाबले बसिराखेका आप्रवासीहरूको निम्ति खर्च भइराखेको छ।
तर यहाँ तर्क यसो पनि गरिँदैछ कि अमेरिका चलाएकै अवैध आप्रवासीले हो, किनकि उनीहरू न्यूनतम ज्यालामा काम गरिदिन्छन्, उनीहरूलाई धेरै पे गर्नु पर्दैन।
हजुर हजुर
अब यसरी अवैधका नाममा आप्रवासीहरूलाई हटाउने हो भने अमेरिकाको आर्थिक अवस्था झन् जर्जर हुन्छ, झन् सङ्कटमा जान्छ।
हजुर दुईटै कुरा हुन्छ यसमा। यहाँले भन्नुभयो जस्तो अब अवैध आप्रवासीहरूलाई हटाउँदाखेरि अमेरिकालाई केही पनि असर नपर्ने भन्ने होइन, पर्छ। किनभने लाखौँ लाख मान्छेहरू एकैचोटि बाहिर निस्किँदाखेरि त्यहाँको चाहिँ रोजगारी उद्योगमा र होइन एउटा चाहिँ इम्प्लोइमेन्ट इन्डस्ट्रीमा कस्तो खालको असर पर्छ होला एकाएक होइन, त्यो सिस्टम जुन बनिएको छ नि त्यो सिस्टम एकैपल्ट कोल्याप्स हुने अवस्था पनि आउन सक्छ कि भन्ने त लाग्छ। तर त्यसको पूर्व तयारी होला एउटा। अब कम ज्यालामा र कम अमेरिका चाहिँ त्यो अर्थतन्त्र कम खर्च हुने गरेर जसरी आप्रवासीले काम गरिरहेका छन् त्यसले अमेरिकालाई फाइदा त भइरहेको छ, तर सँगसँगै अमेरिकी पुँजी त बाहिर गइरहेको छ नि त। लाखौँ लाख आप्रवासीहरूले काम गर्दाखेरि त्यसको टोटल काउन्ट गर्दाखेरि कति पुग्छ कि होइन?
हो, त्यो सेक्युरिटी कन्सर्न पनि भयो।
हो, त्यो एउटा चाहिँ सुरक्षाको कुरा पनि भयो, अर्को आर्थिक कुरा पनि भयो। अनि त्यसले गर्दाखेरि अब त्यो आप्रवासीहरूलाई चाहिँ हटाइसकेपछि अमेरिकी नागरिकहरू र वैध हिसाबले बसिराखेका नागरिकहरूलाई रोजगारी सृजना गर्ने र अमेरिकी अर्थतन्त्रलाई चलायमान र स्थिर बनाउने तिनको ट्रम्पको चाहिँ रणनीति हो भन्ने मलाई लाग्छ।
अब विभिन्न देशका सरकार प्रमुखहरूले, त्यहाँका विदेश मन्त्रीहरूले आफ्ना नागरिकको बारेमा चासो राखिरहेका छन्।
हजुर
अब हाम्रा पनि थुप्रै नेपालीहरू अमेरिकामा छन्, कति वैध होलान् कति अवैध होलान्, होइन?
हजुर, हो
अब हाम्रा नेपालीहरूलाई पनि निकाल्ने होला।
हो
मैले सुनेको 3-4 हजार जति त नेपाली नागरिकहरू त्यहाँ अवैध छन्।
हो।
अब के गर्ने, नेपालको परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले चासो राखेको देख्नुहुन्छ?
नै अहिलेसम्म आजको मितिसम्म चाहिँ चासो राखेको देखिएको छैन। भारतीय विदेश मन्त्री यो विषयमा स्पष्ट रूपमा बोलिसकेका छन् होइन, र आफ्ना नागरिकहरूलाई अवैध हिसाबले बसिराखेका भारतीय नागरिकहरूलाई भारतमा फिर्ता गर्नको लागि अमेरिकाले चाहिँ त्यो प्रक्रिया सुरु हामी गर्छौँ भनिसकेका छन्, छिमेकको भारतले गरिसकेका छ।
त्यहाँनिर हाम्रो छिमेकको भारतले गरिसक्यो,
तर हाम्रो सरकार यसमा मौन छ कि? हाम्रो सरकार किन मौन छ भन्ने लाग्छ भने हाम्रो सरकारले यो कुराको आकलन पनि गरेको थिएन होला कि, किनभने इन्डियाले त अमेरिकाको राजनीतिलाई वर्षौँदेखि विभिन्न प्रकारले अध्ययन गरिरहेको छ, तयारी गरिरहेको छ। कुन अवस्था आयो भने के अरे भारतले कुन तयारी गर्ने होइन, कसरी अगाडि बढ्ने भन्ने कुरा उसको पूर्व तयारी छ नि त। हामीसँग तयारी छैन। बाइडेन आउँछन्, बाइडेनले कस्तो नीति लिन्छन् हामीलाई पूर्व जानकारी हुँदैन वा पूर्व अनुमान हुँदैन। अनि ट्रम्प आउँछन्, ट्रम्पले कस्तो नीति लिन्छन् अनुमान मात्रै गर्छौँ होइन, तर अनुमान त गर्छौँ तर सरकारी तहबाट हामीले के गर्ने भन्ने कुराको हामीसँग योजना हुँदैन। अनि योजना नभइसकेपछि एकाएक त्यो सङ्कट आइसकेपछि हामीले बोल्ने के होइन, त्यहाँ त मेकानिजम छ नि, प्रधानमन्त्रीको कार्यालय छ, ढिलो भइसकेको हुन्छ,
ढिलो भइसकेको हुन्छ। हामीले बोल्ने र पहल गर्ने बेला त ढिलो भइसकेको हुन्छ।
ढिलो भइसकेको हुन्छ। त्यस कारणले हो विपिन जोशीको उदाहरण छ
लाइक विपिन जोशी, अब अहिले गएर वार्ता गरिरहेका छौँ, अब कुन दिन उनी अब यदि जीवित छन् भने त्यसै फिर्ता हुन्छन्, अनि सरकारले के भन्छ, हाम्रो पहलमा भयो।
अहिले हो हो हाम्रो पहल भयो भन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अब नेपालको कुरा हेर्ने भने त हेर्नुहोस्, म धेरै कुरामा आशावादी चाहिँ छैन यो परराष्ट्र मामिलामा होइन, चाहे त्यो अघिल्ला सरकारहरूमा होस् वा अहिलेको सरकारमा पनि। अब ठुला चाहिँ एमाले र काङ्ग्रेस ठुला दलहरू मिलेर बनेको सरकार भए तापनि शक्तिशाली सरकार त हो नि त, तर अब पावर सेन्टर डिभाइड भएको छ। अब दुईवटा समानान्तर चाहिँ पार्टी एक ठाउँमा भइसकेपछि त्यसको पावर सेन्टर पक्कै पनि डिभाइड हुने स्वाभाविक हो। एउटा भनौँ न अब सरकारको एउटा पावर एकातिर छ, अर्को पावर अर्कातिर छ। त्यस कारणले त्यसको बिचको कन्फ्रन्टेसनले गर्दाखेरि ठ्याक्कै तत्कालै के बोलिहाल्ने भन्ने कुरा, के तयारी गरिहाल्ने भन्ने कुरामा सरकार अलमलमा परेको देखिन्छ। यो चाहिँ नहुनुपर्ने कुरा हो। हामी पूर्व तयारीमा रहनुपर्ने अवस्था हुनुपर्थ्यो। अब अहिलेको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँ यस्ता मामिलामा एकदमै चनाखो हुनुहुन्छ। हामीले नाकाबन्दी बेहोरिराखेको अवस्थामा उहाँले लिएका होइन कदमहरू एकदमै सराहनीय छन् थिए। र अहिलेको अवस्थामा पनि अब किन ठ्याक्कै यो मामिलामा सरकार मौन छ, मलाई लाग्छ अब तयारी चाहिँ अपुरो छ भन्ने लाग्छ।
अब यो बहुप्रतीक्षित कुरो, यो रुस र युक्रेनको वार रोकिएला त ट्रम्पका कारण?
हजुर हजुर, ट्रम्पका कारण अब सबै सहयोग रोक्ने भनिसकेपछि होइन बन्द हुने भयो।
युक्रेनलाई दिने सहयोग पनि बन्द,
अब उनले अमेरिकाले भिरमा लिएर छोडिदियो, अमेरिका प्लस नेटो होइन, नेटो प्लस अमेरिकाकै सपोर्टमा होइन, पृष्ठभूमि ब्याकग्राउन्ड सपोर्टमा नै युक्रेन युद्ध लडिराखेको हो नि त, नत्र भने त रसियासँग युद्ध लड्ने सामर्थ्य भएको देश त होइन नि त।
भिरमा लगेर छोडिदियो। युक्रेनलाई उकास्ने पनि त यही अमेरिका हो नि।
अनि त्यस कारणले अब इजरायल र इजिप्ट बाहेक सम्पूर्ण देशहरूमा रोक्ने भनिसकेपछि युक्रेन पनि आयो। अब युक्रेन अहिलेसम्मको अवस्था हेर्दाखेरि नेटो र अमेरिकाको सपोर्टमै युद्ध लडिराखेको हो र सपोर्ट
युक्रेनलाई सहयोग रोक्नु भनेको त कता कता रसियालाई समर्थन गरे जस्तो, रसियालाई सहयोग पुगे जस्तो त्यो देखियो नि।
हजुर होइन, अब यो डाइरेक्ट हेर्दाखेरि प्रत्यक्ष रूपमा हेर्दाखेरि त्यो देखिन्छ र अप्रत्यक्ष रूपमा के हो भने संसारभरि यस्ता खालका चाहिँ द्वन्द्वहरू जारी राखेर जुन द्वन्द्वमा अमेरिका फसिराख्यो भने America make America great again भन्ने जुन ट्रम्पको चाहिँ ऊ छ नि, के अरे यो भनाइ छ नि वा नीति छ नि, त्यो नीतिमा गम्भीर असर पर्छ भन्ने ट्रम्पलाई लागेको हुनसक्छ। त्यस कारणले अब जहाँ
आफ्नो देशको भलाइ हेरौँ, संसारमा जुनसुकै देशलाई जेसुकै होस् त्यसमा चासो नराखौँ।
एक्ज्याक्टली आफ्नो देशको अब आइडियोलोजी गाइडेड पोलिटिक्सबाट माथि उठिसक्यो क्या। अब जस्तै रसिया त कम्युनिस्ट ब्याकग्राउन्डबाट आयो र उसको
ऊ त संसारलाई नियन्त्रण गर्ने राष्ट्र हो नि त अमेरिका।
संसारलाई नियन्त्रण गर्ने राष्ट्र हो।
हरेक राष्ट्र चाहिँ आफूले भनेअनुसार चल्नु पर्यो।
हो
एउटा संसारको पुलिस हुन्छ नि, पुलिस ऊ आफूलाई पुलिस ठान्छ संसारको, तर त्यो नीतिबाट अब बाहिर जस्तो
हो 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 हो। अब त्यो नीतिबाट बाहिरिनुको अर्थ चाहिँ फेरि नयाँ ढङ्गले अमेरिका र संसारभरि सुप्रिमेसी कायम गर्ने नयाँ तरिकाले नयाँ नीतिका साथ आउने भन्ने ट्रम्पको नीति हुनसक्छ। त्यसको लागि पहिला अमेरिकै बलियो हुनुपर्छ। अमेरिकामा अहिले तत्कालको अवस्थामा आइराखेका सबै चुनौतीहरूको सामना गर्ने प्रकारले अमेरिकी सरकार अगाडि बढ्नुपर्छ र संसारभरि जहाँ जहाँ अमेरिकालाई चुनौती छ त्यहाँ त्यहाँ चाहिँ सम्बन्ध, अवस्था, सिचुएसन नर्मलाइज गर्नुपर्छ भन्ने हो र त्यो नर्मलाइज गर्नुपर्छ भन्ने कुराको पार्टको रूपमा एउटा चिनसँगको राजनैतिक सम्बन्ध सुधार गर्ने भन्ने हुनसक्छ। अर्को रसियासँगको सम्बन्ध सुधार गर्ने र युक्रेनलाई सपोर्ट बन्द गरिकन त्यो क्षेत्रमा शान्ति स्थापना गर्ने, शान्ति हुन्छ ताकि अमेरिका त्यहाँ इन्भल्भ भइराख्नु परेन, होइन?
यो शान्ति त हुन्छ नि,
अमेरिकाको चाहिँ पुँजी वा अर्थतन्त्र त्यहाँ खर्च भइराखेको छ नि, त्यो पनि अनाहकमा, होइन?
उसको खर्च त भइरहेछ नि त,
कुनै चिज फाइदा छैन। त्यहाँ चाहिँ अमेरिकाले धेरै चिजहरू गुमाइराखेको छ, रसियालाई पराजित पनि गर्न सकेका छैन हो भन्ने त्यो होइन।
के बेचिरहेको भए पो आफूलाई आम्दानी भइरहेछ, व्यापार भइरहेछ भन्नु, त्यो पनि होइन।
त्यस कारणले गर्दाखेरि त्यस्ता अमेरिकालाई क्षति हुने खालका संसारभर भइराखेका राजनीतिक र आर्थिक गतिविधिहरूबाट अमेरिका अलग हुने र अमेरिकालाई एउटा अब नयाँ ढङ्गले शक्तिशाली राष्ट्रको रूपमा चाहिँ पुर्याउने, विकास गर्ने भन्ने ट्रम्पको कुरा हो।
अर्को एउटा इन्ट्रेस्टिङ मलाई के लागेको छ भने छोटकरीमा, जस्तो बङ्गलादेशमा उथलपुथल भयो, बङ्गलादेशमा हसिनाको सरकार थियो, अब त्यो भारतप्रति लोयल सरकारका रूपमा बुझिन्थ्यो।
हजुर, हो हो हजुर
अब त्यो ढालेर हसिनालाई त्यहाँबाट धपाएर जो युनुस ल्याइयो, त्यो युनुस भनेका अमेरिकन पपेट हुन् भनिन्थ्यो, त्यो अमेरिकाको समर्थनको हो भनिन्थ्यो।
हजुर
तर त्यसले युनुसले नेतृत्व गरेको बङ्गलादेशको सरकारलाई अमेरिकाले सम्पूर्ण चाहिँ सहयोग बन्द गर्यो।
हो।
यदि बङ्गलादेश युनुस चाहिँ अमेरिका फेभरको गभर्मेन्ट हो भने बङ्गलादेशको यो सरकारलाई अमेरिकाले सहयोग गर्नुपर्ने होइन र? यसो किन भइरहेछ ठ्याक्कै उल्टा?
अब यसको जवाबको रूपमा के आउँछ भने अमेरिकाले अहिले संसारभरिका देशहरूलाई चाहिँ एउटै हिसाबले व्यवहार गरिराख्यो, गर्न सुरु गर्यो, होइन? कुनै देशलाई फरक, कुनै देशलाई फरक। जस्तै मैले अघि दुईवटा देश भने नि, इजरायल र इजिप्ट।
इजिप्ट
त्यो इजरायल र इजिप्ट विशेष कारणले मात्रै उसले रोक्न चाहिँ सपोर्ट के अरे सपोर्ट चाहिँ निरन्तरता गर्ने भनेको छ, होइन?
भोलि रोक्न सक्छ,
हजुरको भोलि रोक्न सक्छ। इजिप्टसँग के रहेछ भने अमेरिकाको चाहिँ 200 वर्षदेखिको चाहिँ स्ट्राटेजिक रिलेसन रहेछ, इकोनोमिक रिलेसन रहेछ, होइन? अनि हजारौँ नागरिकहरू इजिप्टमा बसिराखेको छन्, अमेरिकन नागरिकहरू, लाखौँ नागरिकहरू इजिप्सियन नागरिकहरू अमेरिकामा बसिराखेको छन्। र अनि 200 वर्ष पुरानो सम्बन्ध र त्यो ठाउँमा एउटा चाहिँ दिगो शान्ति विकासको, दिगो शान्ति स्थापनाको लागि र आतङ्कवाद विरुद्धको लडाइँको लागि इजिप्टले चाहिँ अमेरिकालाई सहयोग गरिराखेको रहेछ, होइन? अनि इजरायलको कुरा गर्ने हो भने इजरायल त एउटा होली नेसनको रूपमा लिन्छ नि त, होइन? क्रिस्चियन धर्मावलम्बीहरूले इजरायललाई त एउटा चाहिँ जिजसको एउटा प्लेसको एउटा ठाउँको रूपमा, देशको रूपमा लिन्छन् र त्यसलाई सुरक्षित गर्नुपर्छ, संरक्षण गरिनुपर्छ भन्ने हिसाबले अमेरिकाले यो दुईवटा विशेष कारणले दुईवटा देशलाई चाहिँ सपोर्ट जारी राख्ने भन्ने निर्णय गरेको हुन्।
बाँकी सम्पूर्ण राष्ट्रलाई हेर्ने नजरिया एउटै भयो।
बाँकी संसारभरिका सबै देशलाई हेर्ने उसको दृष्टिकोण अहिले चाहिँ एउटै छ, चाहे त्यो युनुसलाई सरकारमा ल्याएको होस्, चाहे अर्को कुनै देशमा अर्को कुनै व्यक्तिलाई सरकारमा ल्याएको होस्, अहिले 90 दिनको लागि सम्पूर्ण सहयोग स्थगित गर्ने चरणमा आइपुगेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग परराष्ट्रविद डाक्टर हरिचन्द अग्निपुञ्ज हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.